साथीहरू स्वागत छ। आजको यस भिडियो अलि स्पेसल छ, अलि लामो पनि हुनेछ। सो आज म तपाईहरुलाई युट्युब सम्बन्धी 8वटा सेटिङहरू, 8वटा टिप्सहरू बताउने छु। जुन टिप्सहरू, जुन स्टेप्सहरू तपाईले फलो गरेर तपाईको च्यानलमा सेटिङ गर्नुभयो भने तपाईको च्यानल एउटा स्ट्यान्डर्ड टाइपको हुनेछ। सो यो भिडियो अलि लामो हुनेछ र यस भिडियोमा तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब अवश्य गरिदिनु होला र भिडियो हुन्छ भने सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र हुन्छ भने फिडब्याक पनि दिनु होला के कस्तो लाग्यो भनेर। र तपाईहरुलाई खुल्दुली लागिरहेको होला, म तपाईहरुलाई धेरै बेर अताउन चाहन्न। सो नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ युट्युब जानकारी। ढिला नगरी लागौँ आजको विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम टिप्स नम्बर 1, सेटिङ नम्बर 1 रहेको छ युट्युब प्लेलिस्ट सेटिङ गर्ने। जुन तपाईको च्यानल यदि युट्युब स्टुडियो बेटा भर्सनमा छ भने तपाईले युट्युब स्टुडियो बेटामा क्लिक गर्नुपर्ने हुन्छ र तपाईको कस्टमाइज च्यानल छ भने के गर्नु पर्दैन, तपाईको यस्तो आउँदैन। सो तपाईको कस्टमाइज च्यानल छ भने तपाईको च्यानल पक्कै पनि यस्तो खालको लेआउटमा देखिन्छ। सो तपाईहरुले कस्टमाइज च्यानल भएकोले यहाँनिर प्लेलिस्टमा क्लिक गर्नुहोला र हाम्रो युट्युब स्टुडियो बेटा भर्सन चलाउनु हुनेले यहाँ मैले भनेको यहाँ युट्युब स्टुडियो बेटामा क्लिक गरिसकेपछि तपाईहरु सामु यस्तो खालको लेआउट आउनेछ, तपाईको ड्यासबोर्ड आउनेछ। आइसकेपछि यहाँ अर्डर फिचर्समा गएर प्लेलिस्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले क्लिक गरिसकेपछि नयाँ प्लेलिस्ट क्रिएट गर्नुपर्ने हुन्छ। प्लेलिस्ट क्रिएट गर्दाखेरि सम्बन्धित भिडियोहरूलाई एउटै ग्रुपमा राख्नुहोला, एउटै प्लेलिस्टमा राख्नुहोला, त्यो राम्रो हुन्छ, जसबाट तपाईको अडियन्सलाई एउटै खालको भिडियोहरू स्वाद मिल्नेछ। त्यसैले यो प्लेलिस्ट क्रिएट गर्नु एकदम आवश्यक छ तपाईको च्यानल यदि प्रोफेसनल बनाउने सोचमा हुनुहुन्छ भने। र कस्टमाइज भर्सनमा चलाइराख्नु भएको छ भने तपाईको च्यानलमा प्लेलिस्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो प्लेलिस्टमा क्लिक गरिसकेपछि यहाँनिर न्यू प्लेलिस्ट छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ मेरो च्यानलमा अहिले प्लेलिस्ट क्रिएट भइरहेको छैन, सो मैले अर्को च्यानलमा क्रिएट गरेर देखाइदिनेछु तपाईहरुलाई। जस्तै यसको लागि यहाँ प्लेलिस्टमा क्लिक गर्नुहोस्। प्लेलिस्टमा क्लिक गरिसकेपछि यहाँनिर न्यू प्लेलिस्ट गर्नुहोस्। यहाँनिर एउटा प्लेलिस्टको नाम दिनुहोस्, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क। यस्तो मैले प्लेलिस्ट क्रिएट गरेँ, यसरी क्रिएट गर्नुहोस्। र क्रिएट गरिसकेपछि यहाँ तपाईले एडिट गर्नुपर्ने हुन्छ। एडिट गरेर यहाँनिर तपाईले एड भिडियो गर्नुहोस्। एड भिडियो भन्ने यहाँनिर छ, सो एड भिडियो यहाँनिर गरेर युट्युब आफ्नो भिडियोहरू यहाँ राख्न सक्नुहुन्छ। जस्तै वाणिज्य ब्याङ्कको अनि सेवा, मैले यसमा राष्ट्रिय वाणिज्य ब्याङ्क सम्बन्धी भिडियो बनाएको थिएँ, सो सिलेक्ट गरेर गरिदिनुहोस्। र सुरुमा यहाँ एड डिस्क्रिप्सनमा तपाईले यो प्लेलिस्ट सम्बन्धी केही कुरा लेख्न सक्नुहुन्छ, मैले छोडिदिन्छु यो। र यहाँ सेयर भनेपछि तपाईहरुले यो प्लेलिस्ट सेयर गर्न सक्नुहुन्छ। र यसै गरी प्लेलिस्ट सेटिङमा तपाईहरुलाई खास चाहिने भनेको अर्डरिङमा गएर यहाँनिर तपाईहरुले कस्तो खालको भिडियो अर्डर राख्न चाहनुहुन्छ तपाईहरुले त्यही अनुसार यहाँ चुज गर्नुहोला। जस्तै प्लेलिस्टको सुरुमा देखिने भिडियो नयाँ वाइज नै देखिने कि पुरानो अनुसार देखिने हो कि सबभन्दा पपुलर जुन भिडियो छ त्यो अनुसार देखिने हो कि म्यानुअल टाइपमा देखिने, यो तपाईहरुले यहाँ चुज गर्न सक्नुहुन्छ। सो मैले यहाँ न्युएस्ट गर्छु। यति गरिसकेपछि यहाँनिर सेभ गरिदिनुहोस्। बाँकी अप्सनहरू हेर्नुहोला। बाँकी अप्सनको लागि मैले यहाँ भन्दैन, किनकि तपाईहरुलाई त्यस्तै आवश्यक परेको खण्डमा म बताइदिनेछु। अहिले खास बेसिक कुरा हो, सो बिगिनर्सको लागि यो हाललाई यति नै। सो यति गरिसकेपछि तपाईको प्लेलिस्ट क्रिएट भयो। र यसै गरी टिप्स नम्बर 2 रहेको छ भिडियो प्लेलिस्टलाई। जस्तै हामीले भिडियो प्लेलिस्ट बनाएको छौँ, त्यसलाई होम पेजमा आउँदाखेरि, होम पेजमा भिजिट गर्दाखेरि देखिने गराउनु पर्यो। जस्तै यो युट्युब जानकारी भनेर यो यता देखिएको छ, यो युट्युब न्युज फ्ल्यास भनेर यहाँनिर देखिएको छ। सो यहाँनिर पनि एड गर्नुपर्ने हुन्छ। त्यसको लागि म फेरि त्यही मेरो अगाडि क्रिएट गरेको च्यानलमा गएँ। त्यहाँ गइसकेपछि यसको होम पेज यहाँनिर छ, यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँनिर हामीले एड गर्न सक्छौँ। जस्तै जीके भयो, यहाँनिर लोकसेवा प्रिपरेसन भयो, ब्याङ्किङ भयो। यसै गरी यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर एड सेक्सन भन्ने देख्न सक्नुहुन्छ। एड सेक्सनमा क्लिक गर्नुहोस्। एड सेक्सनमा क्लिक गरिसकेपछि यहाँनिर मल्टिपल प्लेलिस्ट एड गर्नुहुने हो कि सिङ्गल प्लेलिस्ट, त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। तर मैले यहाँ सिङ्गल प्लेलिस्ट चुज गर्छु। सिङ्गल प्लेलिस्ट चुज गरिसकेपछि यहाँ होरिजेन्टल टाइपको देखाउने कि भर्टिकल टाइपको देखाउने तपाईँले यहाँ चुज गर्नुहोला। होरिजेन्टल भनेपछि तेर्सो आउनेछ भिडियोहरू, भर्टिकल भनेपछि ठाडोमुखी लिस्टमा आउनेछ। सो यहाँनिर मैले होरिजेन्टल नै राखेँ र चुज प्लेलिस्टमा गएर चुज प्लेलिस्टमा my playlist नै हुनुपर्छ र यहाँनिर फाइन्ड प्लेलिस्टमा गएर जुन हामीले प्लेलिस्ट बनाएका छौँ त्यो प्लेलिस्ट हामी सिलेक्ट गर्छौँ। जस्तै मैले अगाडि क्रिएट गरेको प्लेलिस्ट यो हो। सो मैले यसलाई सिलेक्ट गरेँ र डन गरिदिन्छु। यहाँनिर हेर्नुहोस् आइसकेको छ। अब यसलाई हामीले यसरी पनि अप एन्ड डाउन गर्न सक्छौँ। जस्तै अप डाउन भयो, यसलाई ठाउँ हामी सारिदिन सक्छौँ। म यसलाई अलि माथि लग्छु, हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। सो यो थियो टिप्स नम्बर 2, भिडियो प्लेलिस्ट होम पेजमा देखाउने। र यसै गरी टिप्स नम्बर 3 रहेको छ लिङ्क्स भन्ने। लिङ्क्स भनेको यहाँनिर मैले च्यानलमा देखाइदिन्छु तपाईँहरूलाई। लिङ्क्स भनेको जुन यहाँनिर देखिराख्नु भएको छ ट्विटर र फेसबुकको लिङ्क। यो लिङ्क कसरी क्रिएट गर्ने भन्ने कुरा म तपाईँहरूलाई यहाँ बताउन गइरहेको छु। सो त्यसको लागि आफ्नो च्यानलमा जानुहोस्। च्यानलमा गइसकेपछि कस्टमाइज च्यानलमा आउनुहोला। आइसकेपछि यहाँनिर अबाउट भन्ने अप्सन छ। अबाउट भन्ने अप्सनमा गएर यहाँनिर तपाईँले लिङ्क्स भन्ने अप्सन यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला, लिङ्कमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एड गर्नुहोला। एड गरिसकेपछि लिङ्क टाइटलमा जस्तै फेसबुक राखिदिनुहोस्। फेसबुकको युआरएल के छ, फेसबुकको युआरएल कुनै एउटा युआरएल राखिदिनुहोस्। जस्तै मैले हाम्रो ग्यालरी पेजको राखिदिएँ। पेजको राख्ने बित्तिकै यहाँ डन गरिदिनुहोस्। हेर्नुहोस् आयो। यसै गरी तपाईँहरूले यहाँ फेरि एडिट गर्नुहोला। पेन्सिल जस्तो छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। पेन्सिलमा क्लिक गर्नुहोला। अरू एड गर्नु पऱ्यो भने फेरि एड गर्नुहोला र यहाँ कुन राख्नु पर्ने हो त्यसको टाइटल राख्नुहोस्। टाइटल राखिसकेपछि यहाँ युआरएल लिनुपर्ने हुन्छ। युआरएल तपाईँको जस्तै यो हाम्रो ग्यालरी भनेपछि फेसबुकमा गएर तपाईँहरूले पेजमा अथवा आफ्नो प्रोफाइलमा गएर त्यहाँनिर युआरएल तपाईँहरूले कपी गरेर यहाँ लिनुपर्ने हुन्छ। जस्तै यदि तपाईँले आफ्नो प्रोफाइल सेयर गर्न चाहनुहुन्छ भने सुरुमा यहाँ प्रोफाइल छ यो मेरो, सो यो प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा मात्रै क्लिक गर्नुहोला र प्रोफाइल क्लिक गरिसकेपछि जुन तपाईँले यहाँनिर हेर्नुहुन्छ, यहाँनिर पाउनुहुन्छ, यो एड्रेसलाई तपाईँले कपी गर्नुहोला। यसरी कपी गरेर यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ। सो यसरी गर्नुहोला। सो यो थियो लिङ्क्स। हेर्नुहोस् यहाँ आइसक्यो फेसबुक। यसै गरी टिप्स नम्बर 4 रहेको छ फिचर्स च्यानल। फिचर्स च्यानल भन्नाले जुन तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो च्यानल हामीले अरू युट्युब अकाउन्टलाई यहाँ हामीले लिङ्क गर्न सक्छौँ। जस्तै हाम्रो कुनै मनपर्ने च्यानल छ भने अथवा कुनै हाम्रो आफ्नै च्यानल छ भने त्यो यहाँ हामीले लिङ्क गर्न सक्छौँ। यसबाट नै एउटा फाइदा हुन्छ, जसबाट तपाईँको साथीहरू यसबाट पनि भिजिट गरेर बढ्न सक्छन्। सो यसको लागि यहाँ फिचर च्यानलमा जस्तै एडिट मोडल गरौँ, रोक्नुहोस् है, पहिला म यहाँ सबैलाई रिमुभ गरेर देखाइदिन्छु, म नयाँबाट गराइदिन्छु। त जसको लागि एड च्यानलमा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ सिम्पली युआरएल टाइप गर्नुपर्ने हुन्छ। जस्तै मेरो अरू च्यानलको युआरएल राख्छु मैले www.youtube.com c यसो गरेर एड गरिदिनु होला। सरी, HTTPS यो पुरै लिङ्क दिनुपर्ने हुन्छ भने बिर्सेँ, सरी, अनि एड गरिदिनु होला। हेर्नुहोस् आयो। युआरएल कहाँनिर पाउनुहुन्छ भनेपछि युआरएल यहाँबाट पाउँछ। हेर्नुहोस्, जस्तै म आफ्नो अर्को च्यानलको युआरएल म तपाईँहरूलाई देखाउँछु। जस्तै हाम्रो ग्यालरी मेरो अर्को च्यानल छ, यसको युआरएल सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि यो भाग यो नै हो च्यानलको युआरएल। सो यसमा कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँहरूले यहाँ लिएर सिम्पली पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि एड गर्नुहोस्। एड गरिसकेपछि यो आउँछ। सो यसरी ल्याउन सक्नुहुन्छ तपाईँहरूले। लिइसकेपछि तपाईँहरूले आफ्नो च्यानल फिचर च्यानलहरू यहाँ हेर्न सक्नुहुन्छ। र यसै गरी टिप्स नम्बर 5 रहेको छ सब्सक्राइब हाइड गर्ने। सब्सक्राइब हाइड गर्नुको फाइदाहरू, तपाईँहरूको च्यानल अलि कति सब्सक्राइबर हुन्छ त्यो अरूलाई देखिँदैन। सो यसमा अलिकति फाइदा के छ भनेपछि तपाईँको सब्सक्राइबर अलिक बढी छ भन्ने हुन्छ, त्यो मनस्थिति अडियन्समा जान्छ। तपाईँले जतिसुकै राम्रो भिडियो हाले पनि सुरु सुरुमा सब्सक्राइबर गेन गर्न अलिक गाह्रो हुन्छ। सो यो सुरु सुरुमा बिगिनर्सहरूको लागि एकदम राम्रो तरिका छ। सब्सक्राइब हाइड गर्ने कसरी भनेपछि आफ्नो भिडियो म्यानेजरमा जानुहोस्। भिडियो म्यानेजरमा गइसकेपछि तपाईँको सामने यस्तो पेज आउनेछ। भिडियो म्यानेजरमा गइसकेपछि र यहाँ तपाईँहरूले च्यानलमा जानुहोस्। च्यानलमा गइसकेपछि यहाँनिर तपाईँले एडभान्समा जानुहोस्। एडभान्स अप्सनमा क्लिक गर्नुहोस्। एडभान्स अप्सनमा क्लिक गरिसकेपछि यहाँ अलिक तल स्क्रल गर्दै जानुहोस्। यहाँनिर सब्सक्राइबर काउन्टर भन्ने हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले do not display the number of people subscribe to my channel भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि सेभ गरिदिनुहोस्। सेभ गरेको केही क्षणमै हेर्न सक्नुहुन्छ डन भयो। अब तपाईँको च्यानलको सब्सक्राइबर्सहरू सब हाइड भइसक्यो। यो थियो टिप्स नम्बर 5 सब्सक्राइबर हाइड गर्ने तरिका। र यसै गरी टिप्स नम्बर 6 मा रहेको छ ब्रान्डिङ। ब्रान्डिङ यहाँनिर छ। ब्रान्डिङमा क्लिक गर्नुहोस्। ब्रान्डिङमा क्लिक गरिसकेपछि ब्रान्डिङको मतलब हो तपाईँले भिडियो प्ले गर्दाखेरि, जस्तै मैले आफ्नो च्यानलको भिडियोलाई प्ले गरेँ। आफ्नो च्यानलको भिडियोलाई मैले प्ले गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै प्ले गर्दाखेरि यहाँनिरको भाग हेर्नुहुन्छ, यो लोगो यस्तो हुन्छ। यसबाट सब्सक्राइब पनि गर्न मिल्छ। सो यो ब्रान्डिङबाट लिएको अप्सन हो, ब्रान्डिङबाट गरिएको सेटिङ हो। सो यो सेटिङ गर्नुको लागि सिम्पली यहाँ एड वाटरमार्कमा जानुहोस्। एड वाटरमार्कमा गइसकेपछि यहाँनिर फोटोको रिक्वायरमेन्टहरू तपाईँले देखिनेछ। यहाँनिर फाइल फर्मेट PNG अथवा GIF मा भनेको छ र म्याक्सिमम साइज 1 MB भनेको छ। र तपाईँको फोटो बनाउनु पर्नेछ, बनाइराखेको हुनुपर्नेछ। PNG र GIF फाइलमै हुनुपर्नेछ, नत्र यसले एक्सेप्ट गर्दैन। सो चुज फाइलमा जानुहोस्। चुज फाइलमा गइसकेपछि आफ्नो ब्याकअप कहाँ छ त्यहाँबाट खोजेर राख्नुपर्ने हुन्छ। तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै PNG भनेको छ। सो मैले PNG file यहाँ चुज गरेँ। हेर्नुहोस् मेरो PNG file यही नै हो। यहाँनिर हेर्न सक्नुहुन्छ PNG, नभए यसरी प्रोपर्टिजमा जान सक्नुहुन्छ। प्रोपर्टिजमा गएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर PNG भनेको छ। सो PNG कति साइजको छ, 66.3 KB। So यो मान्छ, त्यसैले ओपन गरिदिउँ। ओपन गरिसकेपछि यहाँनिर सेभ गरिदिनुहोस्। सेभ क्लिक गरिसकेपछि हेर्नुहोस् आइसक्यो। सो फेरि सेभ गरिदिनुहोस्। हेर्नुहोस् यहाँनिर यसले फोटो देखाएको छ। र यो यहाँनिर तपाईँले डिस्प्ले टाइम भन्छ, कस्टम स्टार्ट टाइम भन्छ। यो यसमा हामीले इन्टायर भिडियो गरिदिनेछौँ। यदि एन्ड अफ भिडियो गऱ्यौँ भने भिडियोको अन्त्यमा मात्र देखाउनेछ। यहाँनिर हेर्नुहोस् यो जुन निलो भाग छ तपाईँ देख्नुहुन्छ, जुन निलो भाग यति मात्रै देखाउनेछ। र कस्टम स्टार्ट टाइम भनेपछि यस सुरुको भागतिर मात्र देखाउनेछ र इन्टायर भिडियो भनेपछि पुरै भिडियोमै देखाउनेछ। सो हामीले इन्टायर भिडियो सेलेक्ट गरेर अपडेट गरिदिनेछौँ। यति गरिसकेपछि ब्रान्ड सक्सेसफुल्ली एड भयो। सो हामीले यताबाट रिमुभ गर्नलाई यहीँनिर सिम्पली क्लिक गर्न सक्नुहुन्छ तपाईँले। सो साथीहरू, टिप्स नम्बर 6 यो थियो ब्रान्डिङ। यसै गरी टिप्स नम्बर 7 रहेको छ अपलोड डिफल्ट्स। अपलोड डिफल्ट्समा तपाईँहरूलाई मैले योभन्दा अगाडिको एपिसोड मैले दिइसकेको छु, त्यहाँ गएर तपाईँहरूले आफ्नो अपलोड डिफल्ट सम्बन्धी भिडियो हेर्न सक्नुहुन्छ। सो यो अलि लामो हुन्छ, त्यसैले मैले यहाँ सिकाउँदैन। कृपया त्यो भिडियो मैले आई बटनमा दिनेछु अथवा लिङ्कमा दिनेछु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, नभए यसभन्दा अगाडिको भिडियो हेर्नुहोला। र यसै गरी टिप्स नम्बर 8 अन्तिम त्यो रहेको छ च्यानल किवर्ड्स भन्ने। सो च्यानल किवर्डको लागि पनि मैले स्पेसली भिडियो बनाइदिएको छु, अगाडिको एपिसोडहरू हेर्नुहोला। सो च्यानल किवर्ड यहाँबाट गराउने हो। एक्स्ट्रा बोनस टिप्स रहेको छ च्यानल भेरिफिकेसन, जुन मैले अगाडि भनेको छु, अगाडि पनि भिडियो दिएको छु। च्यानल भेरिफाई गरिएन भने तपाईँलाई आफ्नो भिडियोमा कस्टम थम्बनेल राख्न पाउनु हुँदैन र च्यानलको ट्रेलर पनि राख्न पाउनु हुँदैन। त्यसैले च्यानल भेरिफाई गर्नु जरुरी छ। सो साथीहरू, आजको यो मेरो 8वटा टिप्सहरू युट्युब सम्बन्धी, युट्युब च्यानलको सेटिङ सम्बन्धी 8वटा टिप्सहरू के कस्तो लाग्यो मलाई कमेन्ट बक्समा अवश्य फिडब्याक दिनुहोस्, अवश्य कमेन्ट दिनुहोस्। म तपाईँहरूको सल्लाह सुझावको एकदम अपेक्षा गर्छु। र यसै गरी आगामी दिनहरूमा म अब च्यानल ग्रो अप गर्ने तरिकाहरू के कसरी हो र तपाईँहरूले कुनै भिडियो सजेस्ट गर्नुहुन्छ भने त्यो भिडियो पनि बनाइदिनेछु। र यसै गरी भेटौँला नेक्स्ट एपिसोडमा युट्युब सम्बन्धी जानकारी लिएर। बाई बाई, नमस्कार, फेरि भेटौँला।